अनि म व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण सङ्गठनको अनुरोध के छ भने सरकारले अहिलेसम्म जति हाम्रो जेलमा बसेको मङ्गोल दाजुभाइ छन् अथवा अरू नै होस्, छेत्री बाहुनै होस्, तर यो मान्छेको अधिकारभन्दा पशुको अधिकारलाई जोड दिएर जेलमा सडाउने काम नगर्नुहोस्। यदि यो अवस्थालाई यत्तिकै राखिराखेमा भोलि सरकारलाई यसले ठुलो धक्का पुग्न सक्छ। यसैको कारणले गर्दा इस्यु गर्दाखेरि भोलि देशमा द्वन्द्व हुन सक्छ। यो कुरा सरकारले एकदम ध्यान दिनु जरुरी छ। त्यसैले सम्पूर्ण जे जति जेलमा हाम्रो मान्छे छन् तिनीहरूले बिना सर्त रिहाई गर्नको लागि म जोडले आग्रह गर्दछु। त्यही भएर अब यो समय भनेको दबिएर पछाडि सरेर बस्ने समय होइन। तपाईँहरूले एउटैले मात्रै यो मङ्गोलको बारेमा एउटा प्रशिक्षण दिँदा पनि, एउटा मात्रै कुरा गर्दा पनि, होइन बसेको बेलामा गर्दा पनि यो वैचारिक क्रान्ति, यो विचार बढ्ने जाने कुरा हो, सबैले बुझ्दै जान्छन्, ताकि भोलि हाम्रो मङ्गोलवाद राष्ट्र चाँडै निर्माण हुन सहयोग पुग्छ। यसको लागि तपाईँ हामी सबैको सरसहयोग चाहिन्छ।
अनि यसको संयोजक अथवा यसको कोअर्डिनेटर काम चाहिँ हाम्रो ड्यासिङ तामाङज्यूले गरिरहनु भएको छ, जो चाहिँ बागमती प्रदेश सभाको युवा सभाको सहसचिव पनि हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई ढिलो नगरिकन स्वागत गर्दछौँ। हजुरलाई एकदम स्वागत छ।
जय मङ्गोल, जय मूलवासी।
पछिल्लो समयमा तपाईँको सक्रिय राजनीति जुन MNODGG Mongol national organisation dash doctor Gopal गुरुङमा बढिराखेको छ र पछिल्लो समय फेरि तपाईँ आफ्नै जिल्ला होइन मा तपाईँले चाहिँ आफ्नो जुन गतिविधि बढाइरहनु भएको छ, कस्तो छ अवस्था?
हजुर भने योभन्दा अगाडि मैले प्रदेशतिर मात्रै रहेर एउटा सीमित ठाउँमा रहेर मैले केन्द्रतिर बसेँ, त्यता मात्रै मैले समय दिएँ। अनि पछिल्लो समयमा मैले जुन दसैँ पछाडि अथवा बलियाङ पर्वको अवसर पारेर आफ्नो गृह जिल्ला नुवाकोटलाई Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई स्थापना गरेर तीव्रता दिन पाएकोमा म एकदम धेरै धेरै खुसी छु। अनि जुन हिसाबले हामीले नुवाकोटलाई एउटा मङ्गोलमय बनाउन खोजिराखेका छौँ, त्यस हिसाबले पनि हामी अगाडि बढिराखेका छौँ। र हामी हिजो जुन उद्देश्यले लिएर आएका थियौँ र आज हामीले जुन हिसाबले काम गऱ्यौँ त्यो सक्सेस भयो, खुसी भयो र हाम्रो सम्पूर्ण टिमहरू पनि एकदम सक्रिय साथ लाग्नुभयो। हामीले हिजो खास गरेर हामीले नुवाकोट साततले दरबारको बारेमा अध्ययन गऱ्यौँ र त्यसको बारेमा हामीले आफ्नो इतिहासको बारेमा पनि बुझ्ने मौका पायौँ। आज बिहान हामीले नुवाकोट जिल्लाको सम्पर्क कार्यालय अफिस जुन यो प्लास्टरमा छ, यो देउराली जाने बाटो हो, यसमा आज हामीले आफ्नो कार्यकर्ता सदस्यहरूलाई बोलाएर प्रशिक्षण तथा भेटघाट कार्यक्रम र नयाँ साथीहरूलाई पनि हामीले सदस्य वितरण गर्न पायौँ।
र नयाँ सदस्य वितरण,
अनि यसको लागि हाम्रो सदस्यहरूले जुन टाइम दिनुभयो, समय दिनुभयो, आफ्नो अमूल्य विचारहरू पनि राखिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। अनि जति पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूले पनि एकदम राम्रो गर्नुभयो। अनि हामीले आजसम्म यो ठाउँमा आइपुग्नलाई यहाँका समिति, यहाँ जुन हामीलाई खाना दिनुभएको छ, यहाँ बस्ने व्यवस्था मिलाउनु भएको छ, उहाँहरू सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। जुन यो मङ्गोल नुवाकोट जिल्लालाई Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई मङ्गोलमय बनाउनका लागि र यो प्रत्येक नुवाकोटको प्रत्येक मान्छेले यो आवाज बुलन्द गर्नुका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण मङ्गोलमयले भरिएको मङ्गोल योद्धाहरू, मङ्गोल दाजुभाइहरूले आफ्नो ठाउँ, टोल, घर, परिवार अनि व्यक्तिगत हिसाबमा जति सक्दो चाँडै होइन भेटघाट गर्दाखेरि बस्दा उठ्दा हिँड्दा सुत्दा हरेक समयमा यसै विषयमा बहस गर्नुहोस्, ताकि भोलि हाम्रो मान्छेहरू सबैले यसबारेमा बुझ्न सकुन्। हामीले मात्रै सबै ठाउँमा दौडिन भ्याइसकेको भइरहेको छैन होइन, हामी कुद्न त कुदिरहेछौँ, तर कति ठाउँमा कुद्ने भ्याएसम्म कुदिराखेका छौँ।
भ्याएसम्म कुदिरहनु भएको छ,
तर तपाईँहरूले पनि अझ एकजनाले एउटा मात्रै गरिदिनु भयो भने धेरै सहयोग पुग्नेछ होइन। जो जतिले कमाउनुहुन्छ गर्नुभएको छ उहाँहरूले आर्थिक सहयोग पनि गर्नुहोस् होइन। अब आफूले जहाँसम्म जहाँ छ जस्तो छ जे सक्नुहुन्छ त्यो गर्नुहोस्, नसक्नेले भोटिङ सहयोग गर्नुहोस् होइन।
त्यो सहयोग गर्नुहोस् होइन।
तपाईँहरूले एउटैले मात्रै यो मङ्गोलको बारेमा एउटा प्रशिक्षण दिँदा पनि, एउटा मात्रै कुरा गर्दा पनि होइन, बसेको बेलामा गर्दा पनि यो वैचारिक क्रान्ति, यो विचार बढ्ने जाने कुरा हो, सबैले बुझ्दै जान्छन्, ताकि भोलि हाम्रो मङ्गोलवाद राष्ट्र चाँडै निर्माण हुन सहयोग पुग्छ। यसको लागि तपाईँ हामी सबैको सरसहयोग चाहिन्छ। हामी एकजना मात्रै दुईजना मात्रै लागेर सम्भव छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने देशभरिको मङ्गोल योद्धाहरूले एकजुट हुनुको साथसाथै विशेष गरेर म नुवाकोट जिल्लावासीहरूले म आफ्नो सम्पर्क कार्यालयमा एकजुट भएर यहाँ हाम्रो नुवाकोटको जतिसुकै मङ्गोल दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले मलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो नेतृत्व गरेर आउनुहोस्। तपाईँहरूले आफ्नो ठाउँलाई विकास गर्नको लागि र आफ्नो ठाउँको विकासको साथसाथै त्यहाँको मान्छेहरूले सक्रियता बनाउनको लागि तपाईँहरू लाग्नुहोस्। हामीले मात्रै, हाम्रो आवाजले मात्रै नपुग्न सक्छ। हामीले
ड्यासिङजी, मैले यसैमा तपाईँलाई रोकेर के सोध्न चाहेँ भने, मूलत हिजोको जुन ऐतिहासिक दरबार, हामी साततले दरबारमा भिजिटमा गएको थियौँ, भ्रमणमा गएको थियौँ, त्यहाँ अवलोकन गऱ्यौँ, अध्ययन अनुसन्धान गऱ्यौँ, त्यहाँ तपाईँले के पाउनुभयो?
हजुर होइन, त्यहाँ हामीले खास गरेर त्यो दरबारको बारेमा हामीले अध्ययन गर्न गएका थियौँ। हामीले त्यो बारेमा सोधे, जुन पृथ्वीनारायण शाहले 1801 मा एकीकरण गरेर कब्जा गरिएको भन्ने कुरा सुनियो। त्योभन्दा अगाडि राणाहरू के के भनेर त्यहाँको जुन मान्छेहरूले भन्नुभयो होइन, वास्तवमा तपाईँको पृथ्वीनारायण शाहभन्दा पछाडि राणाले शासन गरेको त हुँदै होइन है। हामीले पढिरहेका आएका छौँ र सुन्दै पनि आएका छौँ, जबकि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर देश निर्माण गरेको हो नि त। अनि कसरी आयो राणा अगाडि आउने कुरो त हुँदैन, सम्भव त छैन। यो त नपत्याउने कुरो हो, यो नहुने कुरा हो होइन। अनि हामीले के बुझ्नुपर्छ भने मत बाँच्यो हो त्यही भएर हामीले के बुझ्नुपर्छ भने र पृथ्वीनारायण हो, सबैले यो बाहुनवाद हो, बाहुनवाद लत्याएको, हाम्रो मान्छेले भ्रम बनाएको।
बाजियो, मत बाजियो, पृथ्वीनारायण शाह पछि पो राणा आएको त होइन र? यो सबै बाहुनले घोटेको,
तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि पृथ्वीनारायण शाहभन्दा अगाडि हाम्रो पुर्खै थियो, हाम्रो पुर्खाले बनाएको दरबार हो होइन, राणा थिँदै थिएन।
राणा थिँदै थिएन,
त्यो कारणले हिजो जुन त्यो थियो, तर त्यो हुँदै होइन वास्तवमा होइन।
हिजो त राणा पो थियो भनेर भने होइन,
पृथ्वीनारायण शाह पछाडि चाहिँ राणा आएको हो। अनि जुन त्यहाँको मान्छेले धामीबाट चाहिँ तपाईँको त्यहाँ पूजापाठ हुन्छ भनेपछि उहाँहरूले त्यो चाहिँ कुरा राम्रो गर्नुभयो।
धामीबाट र बुद्धिस्ट विधाबाट।
बुद्धिस्ट विधिबाट धामी विधिबाट गर्नुहुन्छ भनेपछि त्यो चाहिँ सत्य हो, किनभने हिजो पुर्खौलीदेखि चल्दै आएको नीति नियम हो। अब त्यसलाई चाहिँ एउटा सिस्टम विधि चाहिँ फरक होला, बाहुनवाद ल्याताएको होइन, तर विधि चाहिँ एउटा के हो भन्दाखेरि मन्त्र जुन धामी बुद्धिस्टको सिस्टमबाट हुन्छ भने चाहिँ हामीले त्यसलाई राम्रो मानी खुसी लाग्यो। अब हामीलाई प्रश्न भयो कि अझै पनि मन्दिर अरूको नाम हिन्दूकरण गरिए पनि तर हाम्रो मान्छेले त्यहाँ पूजापाठ चाहिँ परिवर्तन गरेको रहेनछ, हाम्रै मङ्गोलको दाजुभाइ हुनुहुँदो रहेछ, खुसी लाग्यो। उहाँहरूले पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि के बुझिदिनु पर्यो भने अब हामी सबै मिलेर एकजना दुईजना लागेर हुँदैन, अब यसको लागि हामी सबै हातमा हात काँधमा काँध मिलेर अघि बढ्नुपर्छ। नुवाकोटको दाजुभाइले म सबभन्दा बढी के भन्न चाहन्छु भने लिङ्क खबर मार्फत अथवा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले यो नुवाकोट जिल्लामा होइन हामीले सबैले बोलाएर सबैले चिन्न गाह्रो होला, तपाईँहरूले पनि खोजेर आइदिनुहोस् ताकि भोलि अलिक अगाडि बढ्न सक्छ, हाम्रो राज्य सत्ता प्राप्त गर्न सजिलो होला। यदि तपाईँहरूले हाम्रो मात्र मुख ताकेर बस्नुभयो भने होइन 5 वर्ष 10 वर्षमा हुने काम 5 वर्षमा हुने काम 10 वर्ष लाग्ला अथवा धेरै समय लाग्ला, ताकि हाम्रो भोलि दाजुभाइहरू हाम्रो मान्छेहरू झन् विदेशी सङ्ख्या बढ्न सक्छ। भोलि अब सरकारले अरू कदम चाल्न सक्छ, हामीमाथि दबाउन सक्ला, टाइम लाग्छ, ढिला सुस्ती होला होइन, हाम्रो मान्छे भड्किन सक्छ। त्यही भएर तपाईँ हामी एकदम चाँडो चाँडोभन्दा चाँडो जसरी हुन्छ कसरी हुन्छ एकदम आफ्नो ठाउँबाट लाग्नुहोस्, लाग्दिनुहोस्, मङ्गोलमाया भरिदिनुहोस्, मङ्गोलवादको विचार एकदम उ गरिदिनुहोस्।
ए हिजोको कुरा म जोड्न चाहन्छु।
हजुर
हिजोको कुरा चाहिँ समग्रमा कस्तो रह्यो? तपाईँको टिम जानुभयो होइन, अनि त्यहाँ गएर तपाईँले अवलोकन गर्नुभयो, त्यहाँ कतिवटा दृश्य तपाईँ आफैले पनि हेर्नुभयो, तपाईँको टिम पनि गएको थियो, गाडीमा मोटरसाइकलमा गएको थियो होइन, पूर्णतः कस्तो रह्यो?
हजुर होइन, हामीले हाम्रो सदस्यहरूलाई लिएर होइन गाडी पनि रिजर्भै गरेर लगेँ होइन, लगभग 20-25 जना लगेँ होइन, त्यहाँ पुगेँ होइन, हामीले रमाइलो लाग्यो। आफ्नो इतिहासमा आफ्नो नुवाकोटमा बसेर पनि आफ्नो ठाउँ हेर्न पाएको थिएन, आफ्नो पुर्ख्यौलीको दरबार हेर्न पाएको थिएन, तर देख्न पाएँ, हेर्न पाएँ, निर्माण हुँदैछ, यो हुन्छ नै होइन। भोलिको दिनमा एउटा ऐतिहासिक हाम्रो पुर्खाको सम्पत्ति हो होइन। तपाईँहरूले पनि भ्रमण गर्नुहोस्, बुझ्नुहोस् के हो कुरो होइन, थाहा पाउनुहुन्छ। हामीले त्यसैको लागि तपाईँहरूको अगाडि सत्य तथ्य जानकारी दिनको लागि अवलोकन गरेको थिएँ, तर त्यो राम्रो भयो।
के पाउनु भयो त?
अब हामीले त्यहाँबाट प्रश्न भयो कि साततले दरबार हाम्रो पुर्खाकै नासो रहेछ होइन, त्यो हाम्रै राजाको दरबार रहेछ भन्ने कुरो पुष्टि भयो, ताकि पछि हिन्दूकरण गरिएर यसलाई पृथ्वीनारायण शाहले तोडमोड गरेर हिन्दूवाद लात्याएको भन्ने कुरो प्रश्न भयो।
तोडमोड गरे होइन? ओके, आज जुन प्रशिक्षण कार्यक्रम भयो, आज मङ्सिर 3 गते होइन, 2078 को मङ्सिर 3 गते प्रशिक्षण कार्यक्रम कस्तो रह्यो? तपाईँको सदस्यहरू कस्तो, सहभागीहरूले कस्तो कुरा जनाउनु भयो, नयाँ सदस्यले सदस्य ग्रहण गर्नुभयो होइन, अनि कस्तो रह्यो यो प्रोग्राम चाहिँ समग्रमा चाहिँ?
मैले यो बलियाङ पर्वको अगाडि मात्रै यो नुवाकोट जिल्लामा कार्यालय स्थापना गरिएको थियो।
अनि मैले साथीहरूलाई 3-4 चोटि प्रशिक्षण दिएँ होला होइन, तर मलाई लागिरहेको थियो कि अझै मेरो साथीभाइहरूले अलिक बुझेको छैन जस्तो लागेको थियो होइन। तर उहाँहरूले आज दिएको इन्टरभ्यूमा होइन, एउटा वार्ता आफ्नो मन्तव्य प्रतिक्रियामा चाहिँ सबै कुरा भन्नुभयो क्या, ताकि मलाई खुसी भयो, ओहो बुझ्नु भएको रहेछ होइन।
प्रतिक्रियामा होइन।
बुझेर पनि मलाई चाहिँ कस्तो लाग्छ, ठाउँ नपाएर चाहिँ नबोले रहेछ होइन। अब एउटा सिद्धान्त बाटो नभएर मात्र अघि बढ्न नसके रहेछ, तर आफूलाई ठाउँ भयो भने चाहिँ अघि बढ्न सक्ने रहेछ, बुझेको रहेछ भनेर मलाई अलिकति गर्व लाग्यो। यति नै मेरो लागि खुसीको कुरा हो। तपाईँहरूले अझै पनि अगाडि बढ्नुहोस्, साथ दिनुहोस् होइन। तपाईँहरूले मलाई मात्रै साथ दिएको नसम्झिनुहोस्, आफ्नो भविष्यमा आफ्नो सन्तानलाई, आफ्नो पुर्खालाई, आफ्नो भविष्यको लागि नै सम्झेर अघि बढ्नुहोस् होइन। हामीले पनि त अब आफ्नै लागि भनेर गरेको होइन, लागेको होइन, ताकि हामीले सम्पूर्ण नेपालीहरूको जुन मूलवासी मङ्गोलहरूको भविष्यको लागि हामी लागिरहेका छौँ, आफ्नो व्यक्तिगत स्वार्थलाई थाती राखेर होइन, एउटा सम्पूर्ण मान्छेको
ओके, त्यो यो सँगसँगै चाहिँ तपाईँलाई उहाँहरूले त्यो अरू प्रतिक्रिया के दिनुभयो समग्रमा? त्यो जति तपाईँको नेता कार्यकर्तासँग भेट गर्नुभयो, नयाँ सदस्यसँग भेट गर्नुभयो, तपाईँ कुराकानी पनि गर्नु भला कसरी गर्नुभयो, त्यसमा उहाँहरूले के बताउनु भयो?
हजुर होइन, उहाँहरूले एकदम धेरै खुसीको कुरा राख्नुभयो। जे जति पनि अहिले हाम्रो अब सदस्यहरू
भनेपछि तीव्र रूपमा सङ्गठन विस्तार गर्ने कुरा बताउनु भयो।
उहाँहरूले अब हामी जोड मिलेर अघि बढौँ, सबैजनाले चिनेको ठाउँबाट मान्छे जुटौँ। अनि उहाँहरूले पनि हामीले अहिलेसम्म त्यतिकै अन्धकारमा हामीले जे बुझ्यो गलत बुझे रहेछ, हाम्रो शिक्षा चाहिँ वास्तवमा चाहिँ हामीले एउटा गलत रहेछ, अब चाहिँ हामीले बुझेँ, आफ्नो इतिहास पढ्न पाएँ, आफ्नो पुर्खाको बारेमा हेर्न पाएँ, बुझ्न पाएँ, धन्यवाद पनि भन्नुभयो।
अहिले चाहिँ पायौँ होइन।
उहाँहरूले दुखेसो पनि व्यक्त गर्नुभयो। अनि अबको दिनहरूमा सँगै मिलेर लाग्नुपर्छ भनेर प्रतिबद्धता गर्नुभएको छ। यसमा मलाई एकदम धेरै खुसी छु।
हामी तपाईँ त यहाँ नुवाकोटको आफै स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँ नुवाकोटमा गृह जिल्लामा आउनुभएको छ। पछिल्लो समयमा सरकारले गाई गोरु का¥टेको निहुँमा कति मानिसहरूलाई होइन एकदमै दुःख दिइराखेको छ, कति मानिसलाई थुनिराखेको छ, कतिजना मानिसलाई मुद्दा लगाइराखेको छ, कतिजना मानिस ढलोटीतिर निस्किरहनु भएको छ। यो विषयमा तपाईँको धारणा के छ?
यो त सरकारले तपाईँको जबरजस्ती होइन एउटा बाध्य एउटा दुःख दिएको नीति हो होइन। यो मङ्गोलहरूलाई दबाउन नसकेपछि यिनीहरू के हो भन्दाखेरि अब कसरी दुःख दिने, यिनीहरू कसरी चाहिँ यातना दिने भन्ने एउटा बाटो हो होइन। वास्तवमा सरकारलाई थाहा छ कि मङ्गोलहरूले पुर्ख्यौँदेखि आफ्नो समुदायमा यो गाई र गोरुलाई आफ्नो संस्कार रीतिरिवाज अनुसार चढाउँदै भोग चलन गर्दै होइन खाँदै आएको कुरा हो होइन। तर यो चाहिँ के हो भन्दाखेरि सरकारले थाहा हुँदाहुँदै पनि मङ्गोलहरूलाई दबाउनको लागि दुःख दिनलाई एउटा बनाएको नीति हो होइन। त्यही भएर म यहाँबाट के भन्न चाहन्छु भने जतिसुकै साथीभाइहरू मङ्गोल योद्धाहरूले खानुभएको छ खानुहोस्, हामी व्यक्तिगत कुरामा कुनै पनि विरोध गर्दैनौँ र नखानेलाई पनि नखानुहोस् भन्दिनँ होइन। व्यक्तिगत लोकतन्त्र हो, यो लोकतन्त्रमा खानेले खान पाउनुपर्छ, नखानेले नखानुपर्छ, व्यक्तिगत कुरा हो। र म यहाँबाट के भन्न चाहन्छु भने देशभरि जति सरकारले हाम्रो हिजोको दिनदेखि गाई, एउटा गाई र पशु अनि गोरु जुन पशु छ यिनीहरूलाई चाहिँ तपाईँको काटेर खाएको न्युमा हाम्रो मान्छेले अहिले जेलमा जति थुन्नु भएको छ तिनीहरू सम्पूर्णलाई बिना रिहाई
बिना शर्त रिहाई।
बिना शर्त रिहाई गरिदिनको लागि अनुरोध गर्दछु। यदि यसको कुरामा व्यवस्था गरेमा भोलि मङ्गोल योद्धाहरू जागेको अवस्थामा सरकारले ठुलो मूल्य चुकाउनुपर्छ, भोलि सरकारलाई एकदम गाह्रो हुन्छ। सरकारले यो ध्यान जान जरुरी छ। यो मङ्गोलको हो भन्दा भन्दै यो पास गर्ने काम गर्नु हुँदैन। अनि म व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण सङ्गठनको अनुरोध के छ भने सरकारले अहिलेसम्म जति हाम्रो जेलमा बसेको मङ्गोल दाजुभाइ छन् अथवा अरू नै होस्, छेत्री बाहुनै होस्, तर यो मान्छेको अधिकारभन्दा पशुको अधिकारलाई जोड दिएर जेलमा सडाउने काम नगर्नुहोस्। यदि यो अवस्थालाई यत्तिकै राखिराखेमा भोलि सरकारलाई यसले ठुलो धक्का पुग्न सक्छ। यसैको कारणले गर्दा इस्यु गर्दाखेरि भोलि देशमा द्वन्द्व हुन सक्छ। यो कुरा सरकारले एकदम ध्यान दिनु जरुरी छ। यदि गर्दा गर्दै टेरेन अटेर गरियो भने यसको लेखाजोखा हिसाब किताब भोलिको मङ्गोलवादको सरकार आएपछि छेत्री बाहुनले यसको हिसाब किताब लेखाजोखा यस सबै दिनुपर्छ। सरकार झुक्नुपर्छ, घुँडा टेक्नुपर्ने अवस्था आउँछ। त्यसैले सम्पूर्ण जे जति जेलमा हाम्रो मान्छे छन् तिनीहरूले बिना शर्त रिहाई गर्नको लागि म जोडले आग्रह गर्दछु र सम्पूर्ण मङ्गोल योद्धाहरूले पनि यस विरुद्धमा आवाज उठाउनको लागि म आग्रह गर्दछु।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी 2 दिनसम्म हामी नुवाकोटमा रहौँ तपाईँसँगै होइन।
हजुर,
अब मङ्गोल जुन मङ्गोल मूलवासी अभियान नुवाकोटमा कसरी अगाडि बढ्छ?
अब अगाडि बढ्छ। अब यो मैले बिउ मात्रै रोपेको हो, अब त्यही पनि मैले एक महिना नबित्दै पनि मेरो 100-150 जना मान्छेहरू साथीहरू बढ्यो, मलाई खुसी लाग्यो। मलाई लाग्छ कि अब अगाडि बढ्छ।
यो सोच्नुभएको थियो तपाईँले यस्तो हुन्छ भनेर?
होइन, मैले यस्तो सोचेको पनि थिएन, तर साथीभाइहरूले एकदम बुझ्नुभयो र यो बुझ्नु नै ठुलो कुरा हो, ठुलो अवसर हो।
अब चाहिँ अब तपाईँको योजनाहरू के के छ? अधिवेशन गर्ने अथवा जिल्ला सभा गठन गर्ने, वडा होइन पालिका, के छ यसको बारेमा पनि भन्नु होला।
अब हाम्रो सङ्गठन अब यो फागुनतिर महाधिवेशन हुने भन्ने कुरा छ, त्योभन्दा अगाडि हामी जिल्ला महाधिवेशन गर्छौँ होइन। अनि त्यस पछाडि हामी यहाँको अध्यक्षहरू, सदस्यहरू, कोषाध्यक्ष सबै साथीभाइहरूलाई हामी पद एक एकवटा हस्तान्तरण गर्छौँ। त्यस पछाडि हामी एकदम अहिले किनभने अगाडि बढ्ने अनि अलिकति लिडर हुन सक्ने साथीहरूको खोजीमा छौँ र कसले अगाडि बढ्छु भनेर अगाडि आउनुहुन्छ उहाँहरूलाई हामीले एकदम सम्मानपूर्वक अगाडि बढ्ने अवसर दिन्छौँ होइन। जो कोही भए पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस्, अगाडि बढ्न सक्दिनँ भनेर पछाडि नबस्नुहोस्, किनभने जसले बोल्छ उसको पिठो पनि बिक्छ, जसले बोल्दैन उसको चामल पनि बिक्दैन। त्यही भएर तपाईँहरू आफूले आफूलाई कमजोर सोचेर पछाडि नसर्नुहोस्, अगाडि बढ्नुहोस्। आज हुँदैन, दोस्रो हुँदैन, तेस्रो हुँदैन, एक दिन तपाईँ अवश्य हुन्छ।
एक दिन एक दिन छ।
त्यही भएर अब यो समय भनेको दबिएर पछाडि सरेर बस्ने समय होइन, अगाडि बढ्नुहोस्। यसको लागि हामीले अवसरहरू एकदम तपाईँहरूलाई दिएका छौँ र लिनु पनि पर्छ, हामी सँगै मिलेर अघि बढ्नुपर्छ।
ओके, अन्तिममा मैले अब हामी काठमाडौँ फिर्ता हुँदैछौँ होइन,
हजुर,
मैले सोध्नु छुटाएको, तपाईँले भन्नु छुटाएको केही कुरा छ भने बताउन सक्नुहुन्छ, जो देश विदेशमा हामीलाई हेरिरहनु भएको छ अथवा तपाईँलाई हेरिरहनु भएको छ।
म सबैभन्दा पहिला त अनलाइन यो लिङ्क खबरलाई म अनलाइनलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यति छोटो समयमा हाम्रो सङ्गठनलाई विश्वास गरेर नुवाकोटको बारेमा आउनुभयो, रिपोर्ट लिनुभयो र यहाँको ऐतिहासिकको बारेमा खोज्न उत्सुकता देखाउनु भयो होइन। अनि ताकि हाम्रो सदस्यहरूले पनि अझ उमङ्ग जोस जागरले तपाईँले सपोर्ट गरिदिनु भयो, यसको लागि तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। अब होइन, हिजोको दिनमा हामीले जे सोचेको थियो होइन, त्योभन्दा अझ राम्रो भयो होइन। अनि त्यो सँगसँगै हाम्रो यहाँको सदस्य साथीहरूले पनि सपोर्ट गर्नुभयो, यहाँ सबै वातावरण पनि ठिक्क मिलेर आयो होइन, समय पनि मिल्यो, म धेरै खुसी छु होइन। यो त्यही भएर अब मलाई जति सहयोग गर्नुभएको छ सबै साथीहरू र मिडियाकर्मीहरूलाई म एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ। जय मङ्गल।